कपिलवस्तुको खरेन्द्रपुर–महाराजगञ्ज सडक खण्डको अवस्था दयनीय बनेपछि सर्वसाधारण नागरिक दैनिक शास्ति भोग्न बाध्य भएका छन्। करिब 10 किलोमिटर लम्बाइको यो सडक खण्डमा ठाउँ ठाउँमा ठूला खाल्डाखुल्डी परेका छन्, जसले गर्दा आवाजावतमा गम्भीर समस्या सिर्जना भएको छ। लुम्बिनी प्रदेश सरकारको लगानीमा आर्थिक वर्ष 2076-77मा निर्माण सम्पन्न गरिएको यो खण्ड केही वर्षमै जीर्ण बन्दा निर्माणको गुणस्तर माथि गम्भीर प्रश्न उठेको छ। स्थानीय अगुवा केशरी प्रसाद जयसवालका अनुसार निर्माणपछि 2-3 वर्षमै सडक भत्किन थालेको हो। सडकमा थुनिया, पल्टा, चर्मसटिया गाउँ नजिकै ठूला खाल्डा रहेका छन्। सवारी गुडाउन नसकिने अवस्था छ, जयसवालले भन्नुभयो। उक्त सडक भएर स्थानीय बासिन्दादेखि उच्च पदस्थ व्यक्तिहरू समेत दैनिक ओहोरदोहोर गर्छन्, तर यति संवेदनशील सडकको जीर्ण अवस्थाप्रति सम्बन्धित निकायको ध्यान नगएको प्रति स्थानीयहरू आक्रोशित छन्। दैनिक यात्रामा शास्ति, दुर्घटनाको जोखिम, सवारी साधन बिग्रिने समस्याले नागरिक त्रसित भएका छन्। स्थानीय सरकार र लुम्बिनी प्रदेश सरकारको समन्वयमा सडक मर्मत सम्भार र दिगो समाधान खोजिनुपर्ने माग पीडित नागरिकहरूको गुनासो छ। अन्यथा आन्दोलनमा उत्रिनुको विकल्प नरहने स्थानीयको चेतावनी छ। यस सडक खण्डको चाँडो मर्मत नहुने हो भने शिक्षा, स्वास्थ्य, व्यापार र अन्य सेवा सुविधामा समेत प्रतिकूल असर पर्ने निश्चित देखिन्छ।